सीताकै गाउँका दुईटी महिलाहरू पँधेरामा पानी लिन आएका थिए। अनि त्यही पँधेरोमै बस्दाखेरि त्यो जगतेलाई त पुलिसले लिएर गएछ नि, थाहा पाइस् तैँले भन्दै एउटीले अर्कीलाई सोध्छिन्। अनि ती अर्की महिलाले चाहिँ हल्ला त सुनेको थिएँ, के कारणले लगेका रहेछन् भनेर सोध्छिन्। त्यसपछि त यति लामो खुकुरी लिएर बाउ आमा सबैजनालाई काट्छु भन्दै आएको रहेछ राति बिखा। अनि सबैजना भागेर घिसिङको घरमा गएर लुकेका रहेछन् नि भन्छन्। अनि तिनले चाहिँ सोमबहादुर काकालाई पनि कहिल्यै यो जगतेले सुख दिएन भन्छन्। ठ्याक्कै सीता पनि पानी लिन आएकी थिइन्, अलि पर बसेर तिनीहरूको कुरा सुनिरहेकी थिइन्। अनि ती सुरुमा कुरा निकाल्ने महिलाले चाहिँ हुन त अब सुध्रिन्छ कि भनेर बिहे गरिदिएका थिए, त्यो स्वास्नी चाहिँले पनि सुधार्न सकिने, जब एउटा लोग्ने सुधार्न नसक्नेले पनि किन बिहे गर्नु भन्दै थिइन्। अनि सीतालाई त रिस उठ्छ। त्यसपछि त लोग्नेलाई सुधार्ने मेसिन हो र स्वास्नी, मेसिनभित्र राख्ने बित्तिकै सुध्रिहाल्नको लागि अनि तपाईँको लोग्नेले पनि त चुरोट र गुड्का खान्छन् नि त, उहाँलाई सुधार्न सक्नु भएको छ भनेकी थिइन्। त्यसपछि त ती महिलाले लोग्ने मान्छे भएर जब चुरोट र गुड्का खानु कुन ठुलो कुरा हो र, मलाई त त्यस्तो केही पनि लाग्दैन भन्दै आँखा मर्काउँछिन्। अनि त्यही पँधेरामा भएकी ती अर्की महिलाले चाहिँ अनि अस्ति त मेरो बुढाले चुरोट र गुड्का खाएर मलाई त दिक्क लागिसक्यो भन्नुभएको थियो त भनेर कुरा निकालिदिन्छन्। त्यसपछि त तिनको अनुहार इत्रुको हुन्छ। अनि सीताले चाहिँ सबैको साना ठुला समस्या हुन्छन्, तर यसरी अर्काको आङमा भुसुना खोज्नुभन्दा आफ्नो ज्यानमा भएको भैँसी पनि हेर्ने गर्नुहोस् भनेर डायलग मारिदिन्छन्। हुन पनि अब आफ्नो घरको समस्या लुकाउन खोज्ने अनि बाहिरकाको के छ कसो छ भनेर चियो चर्चा गर्न खोज्ने यस्तै मान्छेहरूको कारणले गर्दा त गाउँ समाजमा मित्रभन्दा पनि शत्रु धेरै हुन्छन् नि, होइन त? सीता पानी लिएर घरतिर जाँदै थिइन्। अनि घिसिङले सीतालाई देखेर सीता भन्दै बोलाउँछन्। अनि सीता रोकिएपछि सीताको नजिकै आएर अनि कति दिन राख्छ अरे त जगतेलाई भनेर सोध्छन्। त्यसपछि सीताले खै 24 दिन जति राख्छ होला भन्छन्। अनि घिसिङले त 24 दिन होइन, त्यसलाई त 24 वर्ष राख्न पर्ने हो, अनि बल्ल आनन्द हुन्थ्यो तिमीलाई पनि भन्छन्। अनि त्यसपछि त सीताले बिचरा रक्सीले खाइसकेको मान्छेलाई अब धेरै दिन पुलिस चौकी त राख्न भएन नि त, कति गाह्रो भएको होला उहाँलाई, मैले त बालाई मिल्छ भने लिएर आउनु भनेको थिएँ, तर कानुनी प्रक्रिया अनुसार अगाडि बढ्नुपर्छ भन्यो अरे भनेकी थिइन्। त्यसपछि त घिसिङले तिमी पनि मान्छे त रनकी रहेछौ है, त्यति विधि काट्छु र मार्छु भनेर तिमीहरूलाई रात दिन हैरान दिनेलाई पनि अनि अझै माया देखाइराखेकी छौ, जेलबाट छुटेर आएपछि सबैलाई काट्छ अनि थाहा पाउँछौ भनेर घिसिङले भन्दाखेरि सीताले चाहिँ उहाँ आवेशमा आएर त्यस्तो गर्नुभएको, नत्र त्यस्तो गर्ने खाले मान्छे त होइन। अनि पुलिसको फन्दामा परेपछि कस्ता कस्ता अपराधी त सुध्रिन्छन् अरे, मलाई विश्वास छ उहाँ एक दिन अवश्य सुध्रिनुहुन्छ भन्छन्। अनि घिसिङले त कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि सिधा हुँदैन भनेको सुनेकी छौ, हो त्यही कुकुरको पुच्छर हो, जगती केही गरे पनि सुध्रिनेवाला छैन भन्छन्। अनि त्यसपछि त बरु तिमीले चाहिँ त्यो जडियाको लागि आफ्नो जिन्दगी खेर फालिरहेकी छौ भन्छन्। अनि सीताले चाहिँ के भन्नुभएको घिसिङ दाई भनेर सोधेकी थिइन्। अनि त्यसपछि त के भन्नु नि, त्यस्तो जगते जस्तो जडियाको लागि तिमीले आफ्नो जवानी खेर फालिरहेकी छौ। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। राम्री छौ, जवान छौ, अझै पनि लाउ लाउ खाउँ खाउँ भन्ने उमेर छ, तिमीलाई लानको लागि 101 केटाहरू रेडी छन् भनेर भन्छन्। अनि त्यसपछि त सीता अलि रिसाउँछिन्। अनि त्यसपछि यस्तो कुरा नगर्नुहोस् है घिसिङ दाई, मलाई मन पर्दैन भन्छन्। अनि घिसिङले पनि मलाई दाई नभन है, तिमीले दाई भनेको मन पर्दैन भन्छन्। अनि सीता त रिसाउँदै जान्छन्। सीतालाई हर सुख दुःखमा साथ दिएका अनि सीताको परिवारलाई पनि सरसहयोग गरेका असल छिमेकी, अझ सीताले त घिसिङलाई मनदेखि नै दाई जस्तो मानेकी थिइन्। तर अहिले आएर घिसिङले यस्तो कुरा गर्दाखेरि चाहिँ सीतालाई एकदमै नराम्रो लाग्छ। सीता रिसाउँदै घर जान्छन्। अनि पानी लगेर राखिसकेपछि पनि भान्सामा केही सोचेर उभिरहेकी थिइन्। यतिकैमा सृष्टि के भयो भाउजू भन्दै भित्र बसिन्। अनि सीताले केही पनि होइन भनेकी थिइन्। सृष्टिले त कटौरा निकालेर पानी सार्दै आमालाई त रातिदेखि ज्वरो आएको रहेछ, त्यही भएर म त पानी लिन आएको भन्छन्। अनि सीताले त हो र के भएर आएछ त आमालाई ज्वरो भनेर सोधेकी थिइन्। अनि त्यसपछि त खै रातिदेखि नै दाईको नाम एकोहोरो लेकोलै गर्नुभएको छ अरे, त्यसैको कारणले गर्दा आमाले ज्वरो निकाल्नु भएको भन्छन्। अनि दुवैजना आमाको कोठातिर जान्छन्। यता फेरि सीताकी सासू जगत जगत भन्दै बोलिरहेकी थिइन्। अनि जेलमा पुगेको छ मेरो छोरो, जानु न जगतका बा, त्यसलाई पुलिसले कति पिट्यो होला, जसरी भए पनि त्यसलाई निकालेर लिएर आउनु भन्दै थिइन्। अनि सीताको ससुराले चाहिँ धेरै नबोल त, तँलाई कति गाह्रो भएको छ भन्दै सम्झाउँदै थिए। यत्तिकैमा सीता र सृष्टि पुग्छन्। अनि सीता आमाको आडैमा बस्दै आमा भन्दै हात समाउँछिन्। अनि आमाको ज्वरो यसो सीताले छामेकी थिइन्, ज्वरो त एकदमै बढी हुन्छ, ओहो ज्वरो त धेरै रहेछ भनेर पानीपट्टि लगाउनु रुमाल खोज्दै थिइन्। बाले आफूसँग भएको रुमाल दिन्छन् अनि सीताले पानीपट्टि लगाइदिन्छन्। त्यसपछि त सीताकी सासूले सीता जान, जसरी भए पनि मेरो छोरोलाई जेलबाट बाहिर निकाल, कति गाह्रो भएको होला भन्दै सीताकी सासूले त जसरी भए पनि जगतलाई घर लिएर आउनुपर्छ भन्छन्।
अनि सृष्टिले यस्तो कुरा सुनिसकेपछि त तपाईँको छोरो त्यही मर्न लाग्यो नि, खुब कसैको नभएको छोरो रहेछ भनेर रिसाएकी थिइन्। सीताले भने नानी भन्दै यसो सम्झाउँछिन्। अनि त्यसपछि त तपाईँले चिन्ता नगर्नु न आमा, जसरी भए पनि उहाँलाई बाले लिएर आइहाल्नुहुन्छ नि, तपाईँ यसरी चिन्ता नगर्नु त, चिन्ता गरेपछि झन् तपाईँलाई गाह्रो हुन्छ भन्दै सासूलाई सम्झाउँछिन्। त्यही छोरोले राति नै काट्छु भनेर खुकुरी बोकेर नचाहेको थियो अनि बाँच्नको लागि छिमेकीको घरमा गएर लुकेका थिए। अब अहिले त्यही छोरोको कारणले गर्दाखेरि आमा यसरी थला परेकी छन्, ज्वरो पनि यति विधि आएको छ। हेर्नुहोस् त, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भनेको यही होइन त। अनि सीताले चाहिँ बालाई आमालाई कतिखेरदेखि ज्वरो आएको भन्दाखेरि बाले चाहिँ सुत्ने बेलासम्म ठिकै थियो, राति अचानक जगतको नाम लिएर काली, त्यसपछि त हनन्ती ज्वरो आयो कि सुत्न दिन्थे र भन्छन्। अनि सीताले हामीलाई राति नै बोलाउनु पर्दैन भन्दा बाले त अझ तिमीहरूलाई पनि के दुःख दिनु भनेर त्यही पनि यसलाई अलि बिसेको हुन्छ कि भन्ने सोचेर तिमीहरूलाई नबोलाएको हो नि भन्छन्। त्यसपछि त सीताले आमालाई ज्वरो रातिदेखि नै आएको हो भने त अहिले पनि एकदमै धेरै चाहिँ यसरी घर राख्नुहुन्न, स्वास्थ्य चौकी लिएर जाउँ भन्छन्। अनि त्यसपछि त बाले पनि हुन्छ म घिसिङलाई बोलाउँछु भनेका थिए। त्यसपछि त सीता अलि रिसाएको जस्तो गरेर किन बोलाउनु पर्यो उसलाई भन्छन् र म आफै बोकेर लिएर जान्छु आमालाई भन्छन्। अनि सीताले त सकि नसकी बोकेर स्वास्थ्य चौकी लैजान लाग्छिन्। अनि त्यसपछि त सीताले बोक्छिन्, पछाडि पछाडि बा र सृष्टिले दुईपट्टि समातेर स्वास्थ्य चौकीतिर जाँदै थिए। जाँदै गर्दा बाटोमा ठ्याक्कै घिसिङसँग भेट हुन्छ। अनि यसरी सीताले बोकेको देखेर घिसिङले भने लौ के भयो काकीलाई भनेर सोधेका थिए। सृष्टिले रातिदेखि आमालाई ज्वरो आएको आएछ, कमै भएको छैन, त्यही भएर स्वास्थ्य चौकी लैजान लागेको भन्छन्। अनि त्यसपछि घिसिङले चाहिँ मलाई बोलाउनु पर्दैन त, मैले बोकेर लैहाल्छु नि भन्छन्। अनि सीताले पर्दैन म आफै लैजान्छु आमालाई भनेकी थिइन्। अनि त्यसपछि त घिसिङले स्वास्थ्य चौकी यहीँ नजिकै छ भन्ने सोचेकी छौ कि क्या हो, कति टाढा छ, फेरि ढाडसाड फुस्किएला नि भन्छन्। अनि सीताको ससुराले पनि हो बुहारी घिसिङलाई बोक्न देऊ, छोरी मान्छे जस्तो छोरा मान्छे हुँदैन नि, छोरा मान्छे त एकदमै बलियो हुन्छ भन्छन्। अनि त्यसपछि त अब बाले नि त्यसो भनेपछि सीताले आमालाई बिसाउँछिन् अनि घिसिङले बोक्छन् र सबैजना हतार हतार स्वास्थ्य चौकीतिर जान्छन्। डाक्टर त्यहीँ थिए, यसरी बोकेर ल्याएको देखेर के भयो भन्दै सोध्छन्। अनि त्यसपछि त सृष्टिले रातिदेखि ज्वरो आएको आए थियो, घटेकै छैन भन्छन्। अनि डाक्टरले चाहिँ चेकअप गर्न थाल्छन्। ज्वरो बेसरी बढी हुन्छ। अनि त्यसपछि प्रेसर पनि चेक गर्छन्, प्रेसर ठिकै हुन्छ, छातीतिर पनि जाँच्छन्। अनि त्यसपछि त उहाँले केही खानुभयो कि खानु भएन भनेर सोधेका थिए। अनि सीताको ससुराले चाहिँ अँ केही पनि खाएको छैन भनेपछि उहाँलाई केही खाना दिनु, अनि ज्वरो बिसेक नभइन्जेलसम्म यहीँ राख्नुपर्छ, त्यसपछि औषधि खुवाउला भन्छन्। अनि सीताले चाहिँ बा म केही खानेकुरा लिएर आउँछु भनेर जान लागेकी थिइन्। घिसिङले त पर्दैन सीता, तिमी यहीँ बस म लिएर आउँछु भन्छन्। सीताको ससुराले चाहिँ ला पैसा लिएर जा भनेर घिसिङलाई भनेका थिए। घिसिङले जा अब यति त खानुहुन्छ नि काकीले, त्यतिको लागि पनि के पैसा चाहियो त नि, म आफै गइहाल्छु नि भन्दै सीतालाई हेर्दै मस्किँदै बाहिर जान्छन्। यता सीताकी आमा बाटोतिर कतै जाँदै थिइन्, यत्तिकैमा त त्यहीँ गाउँकी गोमा भन्ने महिलाले सुभद्रा दिदी तपाईँको ज्वाइँ त एक नम्बरको जडिया परेछ नि भनेर भन्छन्। अनि त्यसपछि त सीताकी आमाले हेर गोमा, तिजको दिन हाम्रो ज्वाइँलाई बिगार पारेर कसले रक्सी खान दिएछ नि, नत्र त मेरा ज्वाइँ आँखामा राखे पनि नबिजाउने थिए, शत्रु लागे गोमा हामीलाई त भनेकी थिइन्। अनि त्यसपछि त ती गोमाले के का शत्रु लागे नि, तपाईँको ज्वाइँले भोलिपल्ट पनि भट्टीमा पसेर धोक्नुसम्म रक्सी धोकेका थिए, अझ त्यहाँ झगडा गर्दै थिए, त्यहाँका केटाहरूले त गलत त्याएर घरतिर पठाइदिएका हुन् भन्छन्। तिनले यस्तो भनेको सुनेपछि त सीताकी आमा रिसाउँदै नचाहिने कुरा नगर है गोमा, भोलिपल्ट म आफैले छोरी ज्वाइँलाई बिदा गरेर घरतिर पठाएको अनि कसरी जान्छन् भट्टीमा भन्दाखेरि त ती गोमाले अब कसरी जान्छन् मलाई थाहा छैन, म पनि त्यही थिएँ, मेरै आँखाले देखेको रक्सी धोक्नुसम्म धोकेर त्यहाँ त खुब झगडा गर्दै थिए, केटाहरूले पिट्न लागेका थिए, मैले सम्झाइ बुझाइ गरेर घरतिर पठाइदिएको भन्छन्। अनि त्यसपछि त सीताकी आमा त बेसरी रिसाउँछिन्, रिसाउँदै घरतिर आएर बाहिर बेन्चमा बस्छिन्। अनि त्यसपछि त रमेश रमेश भन्दै चिच्याउँछिन्। रमेश भित्रबाट के भयो काकी भन्दै यसो बाहिर पिँढीसम्म निस्किएका थिए। अनि उनी त रिसले चुर भएर सीताको लोग्नेले रक्सी खान्छ हो, उसको रक्सी खाने बानी थियो पहिल्यैदेखि भनेर सोध्छिन्। अनि रमेशले चाहिँ अस्ति त्यही तिजको दिन कसले झुक्क्याएर खुवाएर पठाइदियो भनेको होइन र, मलाई थाहा छैन भन्छन्। अनि त्यसपछि त सीताकी आमा त रिसाउँदै कस्तो थाहा छैन तँलाई, मेरो आँखामा हेरेर बोल, झुट नबोल है, तँलाई सबै कुरा थाहा छ, तँ त झन् सीताको घर गएर एक रात पनि बसेको छस्, हाम्रो ज्वाइँको पहिल्यैदेखि रक्सी खाने बानी थियो अरे, अस्ति घर जाने बेलामा पनि ज्वाइँ त भट्टीमा पसेर टन्न खाएर झगडा समेत गरेका थिए अरे, त्यो गोमाले आफ्नै आँखाले देखेकी अरे, त्यसले मलाई भने कि भन्छन्। अनि त्यसपछि त रमेशले खै मलाई थाहा छैन के भन्दाखेरि तँलाई सबै कुरा थाहा छ, तैँले पनि मसँग कुरा लुकाएको छस् अनि बाजेले पनि मसँग कुरा लुकाएका छन्, बाजे र तँ मिलेर मलाई धोका दिएका छौ, अब भने म बाजेसँग पनि कुरा गर्नु पर्यो, मेरो छोरीको जिन्दगी बर्बाद पारिदिए भन्दै हिँड बाजेको घर भन्छन्। अनि त्यसपछि त रमेशले अहिले जाने पछि गयो हुन्न र भनेर काकीलाई यसो रोक्न खोजे जस्तो गरेका थिए। तर सीताकी आमा त रिसाउँदै के को पछि जाने नि, अहिले जाने हो, खुर्क हिँड भन्दै रमेशलाई त हातमा समातेर तान्दै लिएर जान्छन्। सीता अनि सीताको परिवारलाई साथ दिँदै आएका घिसिङ दाइले पनि सीतामाथि अलिकति नराम्रो नजर राखे जस्तो छ। उता फेरि सीताकी सासूले जगतलाई जसरी भए पनि छुटाएर ल्याओ भन्दै कर गरिरहेकी छन्। यता फेरि आमालाई पनि गाउँलेहरूले जगतको बारेमा भनिदिँदाखेरि रिसाउँदै बाजेको घरतिर गएकी छन्। के अब सीताका वास्तविकताहरू आमाका अगाडि खुलस्त होलान् त? बाजे र रमेशले लुकाएका कुरा बाहिर आए भने सीताकी आमाको हालत कस्तो होला त? तपाईँको विचारमा के लाग्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।